ठिक छ, अहिले ठिक छ, केही हुन्न, बच्चाहरूले लिएर के।
Thank you very much. नमस्ते नमस्ते, ल नमस्ते है, नमस्ते। हेलो नमस्ते।
ल
नमस्कार नमस्कार।
तारे बराह सगरमाथा बाल क्लबले प्रकाशन गरेको। सबैभन्दा पहिला हामीले यसबाट स्वागत गऱ्यौँ हजुरहरूलाई। हजुरहरूले यसबाट चाहिँ स्वागत गरेर भित्रपट्टि चाहिँ विषयगत रूपमा हाम्रा सामग्रीहरू छन्। हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
परिचय
नमस्ते, मेरो नाम सङ्गीता गौतम, श्री जनता आधारभूत विद्यालय। मेरो नाम के अरे, हामी चाहिँ सबै विद्यालयका म्याडमहरू मिलेर समूहमा निर्माण गरेको सामग्री हो। यो चाहिँ कलरको लागि प्रयोग गर्ने। अब
तपाईँ यतै ध्यान गर्नु, म गर्छु।
अनि नेम अफ फ्रुट्स भनेको फलफुलहरू बच्चाहरूले चाहिँ चाउचाउ बिक्री भन्दा पनि हाम्रो चाहिँ सकभर स्थानीय ठाउँमा भएको केरा अनि अब स्याउ त नहुने भयो र आफ्नो ठाउँ भएको सम्भव भएसम्म त्यस्तै फलफुलहरू बनाएर देखाउने। अनि अङ्क तालिका उहाँहरूलाई चाहिँ 0 देखि 9 सम्मका सङ्ख्याहरू
यतापट्टि इङ्ग्लिसमा छ होइन,
नम्बर चार्ट भयो के अरे, त्यो अङ्क चिन्ह भयो। अनि देवनागरी सङ्ख्या यो अङ्क तालिका भयो, त्यो
एकदमै राम्रो। कलरहरू पनि यसो देखाउनु भएको छ होइन,
कलरहरू पनि देखाउन सकियो। अनि आम काउलीहरू अनि गाजर अनि भटुवाहरू आफ्नो चाहिँ बारीमा स्थानीय।
अरू केही छ हजुरले यहाँ भन्नुपर्ने? सुधार्नु नहुने चिज के छ
हजुरहरूले सुझाव दिनु हामीले अब
होइन, हामी त पहिला हेर्छौँ अनि त्यसपछि बनाउँछौँ।
ल त्यसो हो भने
अब यो सन्डे मन्डे पनि अब
त्यो गाउँघरको फालेको चिजलाई यसरी प्रयोग गर्नुभएको छ होइन,
हजुरहरूलाई
फालिएको चरक कागजको
यही हो त। अनि हजुरले भन्नु पऱ्यो नि, अरे यो यस्तो चिज बनाउनु भएको छ हेर्नु त।
होइन, म भन्दैछु, गाह्रो नमान्नु होला।
ए
ल ल ल
हामीले चाहिँ अब जस्तै निम्कीको कागजहरू तर्किने खालकोबाट पनि यसरी फुल बनाउन पनि सकियो।
ए ओके ओके
हजुरले अहिले भनिसक्नुभयो फालिएका सामग्रीहरूबाट पनि हामीले शैक्षिक सामग्रीहरू निर्माण गरेका।
डोमिनो बनाउनु भएको छ?
हजुर, डोमिनो त
डोमिनो हजुरहरूलाई तालिममा हामीले डोमिनो बनाउन सिकाएको।
हाम्रो त मैले स्कुलमा बच्चामा छ है, अब भोलि गएर खिचेर पठाउनु पनि देखाउन सक्छु, तर अस्ति चाहिँ निर्माण गर्न भ्याइएन है, नभएको कुरा। सामग्री सकिएको थियो, अन्तिम दिनमा दियौँ हामी।
भनेपछि त हजुरलाई त विद्यार्थीहरूले सिक्न कति सजिलो भयो नि त।
ल, ठिक छ, आउनु पर्यो।
स्याउ यो होइन यस्तो।
अनि स्याउ, अङ्गुर, आँप, अब यिनीहरूलाई इङ्ग्लिसमा नि हामीले राख्नु पाएको भए अझ राम्रो हुन्थ्यो।
अनि यो के हुने?
यो चाहिँ अब जुत्ताहरू, यो नि फालेको कार्टुनबाट निर्माण भएको शैक्षिक सामग्री हो।
ए ओके, टी सर्ट यस्तो हुन्छ होइन,
अनि टी सर्ट, अनि यो चाहिँ टोपी भयो।
अनि हजुरहरूलाई यसरी यो सबै यसरी बाल विकासको है।
हजुर,
अनि बाल विकासमा कतिवटा कर्नर हुन्छ भन्ने कुरा थाहा छ नि?
हामीले चाहिँ विशेष गरी त आठवटा कर्नरमा बनाएका छौँ क्लासमा, तर त्यो हामी अन्तिम दिनमा समावेश भएको हुनाले शैक्षिक सामग्री भ्याइसकेका थिए। यी कलर पेपरहरू पनि थिएन। इसिडीको म्याडमलाई भनेर होला सायद टुक्रिएका फालिएका सामानहरू निर्माण गर्न सक्नुपर्छ नै सकारात्मक सोच राख्नुपर्छ। त्यो टुक्रिएको चिजबाट नि हामीले सहयोग गर्न मिल्छ नि त इसिडीलाई, त्यो भनेर होला राम्रै दियो।
सकिन्छ भन्ने कुरा हो, सबै सकिन्छ होइन।
ल अगाडि बढाउँ, ल अगाडि अगाडि।
ल भयो।
यतापट्टि
ल यसपछि को यहाँ कसले डिस्क्राइब गर्ने? अगाडि आइहाल्नु बरु।
यता।
ए ल।
यता भन्नु सर।
परिचय दिनु अनि ल।
हजुर, मेरो नाम टङ्कबहादुर विश्वकर्मा। म चाहिँ तारेबरा आधारभूत विद्यालयको शिक्षक र मैले चाहिँ स्थानीय विषय पढाउने भएको कारणले गर्दा मैले जति पनि स्थानीय विषय पढाउने क्रममा यहाँ चाहिँ हाम्रो गाउँघरमा चाहिँ जुन फालिएर रहेका सामानहरू मैले स्कुलमा ल्याएर चाहिँ टिचिङ मेटेरियलको रूपमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो मार्फत पढाउने चाहिँ गर्ने गर्छु। र जति पनि यहाँ चाहिँ यहाँहरूले चाहिँ यो जुन बाउसी हाम्रो घरमा चाहिँ गाउँमा चाहिँ जुन कामको लागि फ्याँकिएको छ, मैले यहाँ चाहिँ टिचिङ मेटेरियलको रूपमा ल्याएर चाहिँ देखाउने गर्छु। यो पनि चाहिँ पुरानो ट्रेडिसनल हो, यो पनि फ्याँकिएको छ। मैले चाहिँ स्कुल यो मिस्टिन भनिन्छ म्याडम,
के कुरो खास?
मिस्टिङ हुन्छ, चिया खाने,
यसलाई पहिला पहिला चिया खाने घिउहरू राख्नको लागि प्रयोग गरिन्थे।
घिउ खाने, चिया खाने।
र अर्को छ हाम्रो यो चाहिँ पानसबत्ती भनिन्छ। र पहिला पहिला यो चाहिँ तामे पाती र यो मानाहरूको चाहिँ प्रयोग हुन्थ्यो। यसलाई नेपाली साँचो भनिन्छ, भोटे ताल्चो पनि भनिन्छ म्याम। हजुर हजुर। अनि यो रन्जा भयो पुरानो, अहिले चाहिँ हाम्रो नयाँ प्रविधिवाला आयो मेसिन। र पहिला चाहिँ यसरी दुईजनाले चाहिँ तान्ने गर्ने गरेर चाहिँ यो पनि मैले चाहिँ लिएर आएको। यो चाहिँ उलेनी भन्ने चाहिँ पहिला आगो आउनुभन्दा अगाडि, सलाई आउनुभन्दा अगाडि त्यहीद्वारा हामीले चाहिँ जुरो राखेर आगो चाहिँ सल्काउने गर्थ्यौँ।
ए अँ, ए सलाई नआउँदाखेरि त्यो टस्स गरेपछि यहाँबाट आगो सल्कन्छ।
हजुर हजुर, त्यो पनि मैले नै निर्माण गरेको।
भन्दै जान्छ।
हजुर। र यो खुर्मेटो र आँसी पनि मैले नै निर्माण गरेको छ। मेरो उसमा चाहिँ वर्कसप पनि छ, आरन पनि छ।
मर्दीको विशेषता पनि रहेछ त त्यहाँ।
हजुर हो। हजुर।
कुर्लुङ यो जाल
जाल हाम्रो त्यो धार्नी पनि भनिन्छ पहिला पहिला तरकारी आउनुभन्दा अगाडि। हजुर। अनि गोलो छ त्यो थुर्मी भयो।
अर्को
हस्
ल यता अर्को को हुनुहुन्छ?
हजुर, यो स्वास्थ्य शारीरिक डाक्टर साहब ल यता अगाडि आएर त्यो स्वास्थ्य शारीरिक
यता आउनु अनि टक्क पढ्ने परिचय दिएर है। ल सुरु गर्नु।
मैले परिचय
नमस्कार, मेरो नाम झलबहादुर गुरुङ, विद्यालय श्री बमबहादुर घले आधारभूत विद्यालय घलेल र म चाहिँ स्वास्थ्य विषय सम्बन्धी छौँ र हाम्रो यहाँ चाहिँ स्वास्थ्य सामग्री सम्बन्धी स्वास्थ्य विषय सम्बन्धी अन्तर्गतको सही सामग्रीहरू बताउन गइरहेका छौँ। र यो पहिलो रहेको छ यो हाम्रो मूत्र प्रणाली, यो दुईवटा किडनी र यो चाहिँ नि पिसाब नली हो। अनि यहाँ चाहिँ यो पिसाब थैली, पिसाब द्वार, अनि यो चाहिँ नि मूत्र, यो चाहिँ नि अनि यो चाहिँ नि अस्थायी गर्भनिरोधक साधनहरू जुनमा चाहिँ हामीले यो राखेको छौँ। यो कन्डम पुरुषको लागि अस्थायी साधन, त्यसपछि यो डिपो प्रोभेरा महिलाको 3 महिने सुई, अनि त्यसपछि गएर यो आकस्मिक गर्भनिरोधक साधन खाने चक्की र यो चाहिँ नि 5 दिन जुन असुरक्षित यौन सम्पर्कमा 5 दिन 120 घन्टाभित्रसम्म खाना प्रयोग गर्न मिल्ने भयो। र यो चाहिँ नि
गर्नु छ।
गर्भनिरोधक चक्की पिल्स भयो, यो दैनिक रूपमा खानुपर्ने। र यो चाहिँ नि इम्प्लान्ट जुन महिलाको पाखुरामा राखिने हो भने यो चाहिँ नि कबड्डी आइसिडी कबड्डी यो महिलाको पाठेघरमा राख्ने यो प्रयोग गरिन्छ भने यो चाहिँ नि मुटुको विभिन्न भागहरू रहेका छन् मुटुको। त्यसै गरी यो हाम्रो हात धुने चरणहरू यो यसरी चाहिँ नि विभिन्न चरणहरू हामीले यहाँ प्रस्तुत गराएका छौँ। त्यसै गरी यो पहिलोमा चाहिँ नि यसरी जानु
यो हजुरले नै यसो गरेर देखाउनु न।
ल हो राम्रो।
पऱ्यो सुरुमा, अनि त्यसपछि गएर दोस्रोमा चाहिँ नि यो चाहिँ जाने हाम्रो जुन कापा कापा जाने, तेस्रोमा नि यसरी जाने र यसरी क्रस गरेर धुने, र चौथोमा यसरी हाम्रो यो चाहिँ जति नै नङहरूमा भएको फोहोरहरू निकाल्ने, अनि फेरि मिचेर अनि यो बुढी औँला यसरी नि यो प्रत्येक औँलालाई धुने पखाल्ने भन्ने। त्यसै गरी यो हाम्रो चाहिँ नि बच्चाहरूको लागि खोप छ, चाहिँ राष्ट्रिय खोप तालिका छ, विभिन्न उमेर समूहमा दिने र कुन खोपलाई कुन समयमा दिने भन्ने पनि दिएको छ हामीले, र कति पटक दिने, कुन रोगको विरुद्धमा दिने भन्ने यसबारेमा पनि हामीले यहाँ लेखेको छौँ। त्यसै गरी हाम्रो शरीरलाई पोषक तत्त्वहरू कार्य र मात्राको आधारमा पोषक तत्त्वहरू हामीले यहाँ यसरी दिएको छौँ। शक्ति दिने पोषक तत्त्व, शरीरलाई मर्मत वृद्धि र विकास गर्ने पोषक तत्त्वहरू, सुरक्षा प्रदान गर्ने पोषक तत्त्वहरूलाई पनि हामीले ती समूहबाट विभाजन गरेर यसरी कार्बोहाइड्रेट, चिल्लो पदार्थको कुन कुनमा पाइन्छ भन्ने कुरा र प्रोटिनजन्य खाद्य पदार्थको बारेमा यहाँ दिएका छौँ। त्यसै गरी भिटामिन र खनिज पदार्थ यसरी यहाँ हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी यो महिला आन्तरिक प्रजनन अङ्गको पनि हामीले प्रस्तुत गरेका छौँ। र खेल सम्बन्धीमा जाँदाखेरि यहाँ चाहिँ हामीले भलिबल कोर्टको एउटा चित्र बनाएर प्रस्तुत पनि गराएका छौँ। हस्, धन्यवाद।
अरू केही छ तपाईँले
यो
यो तलको भन्नु,
भन्नुपर्ने?
होइन, यो चाहिँ नि हुनलाई हो।
यो होइन।
यहाँ चाहिँ अतिरिक्त क्रियाकलाप, वार्षिक अतिरिक्त क्रियाकलापहरू छ।
ए
यो स्वास्थ्य हुनु पऱ्यो। यो चाहिँ उता सामाजिकतिर घटना भयो।
सामाजिक हो।
ल बोल्नु
नमस्कार सम्पूर्णमा, म लक्ष्मी घिमिरे नेउपाने, यसै श्री तारे बराह आधारभूत विद्यालयको शिक्षक। माछापुच्छ्रे गाउँपालिकाको समन्वय र राइट फर चिल्ड्रेनको सहयोगमा हामीले यो शैक्षिक सामग्री निर्माण गर्ने र प्रदर्शनी आज 2082 साल जेठ महिनाको 30 गते आज चाहिँ पहिला हाम्रो पहिल्यै थियो मिति तोकिएको थियो। विशेष कारणवश रोकिन गएर आज मात्रै हामीले यो प्रदर्शनी गर्ने मौका पाएका छौँ। यहाँ चाहिँ सुरुमा त्यहाँ चाहिँ सार्क राष्ट्रहरू, 8वटा सार्क राष्ट्रहरू र त्यहाँको त्यो राष्ट्रहरूको चाहिँ राजधानी देखाइएको छ।
भन्नु।
यहाँ चाहिँ यो मैले पर्सनल हाम्रो विद्यालयलाई मात्रै केन्द्रित रहेर चाहिँ मैले आफैले बनाएको छ। यो 82 सालमा यहाँ चाहिँ स्कुलको नाम छुटेछ।
ए
82 सालमा अध्ययनरत सम्पूर्ण विद्यार्थीको अभिभावकहरूको नामावली भनेर चाहिँ यसरी कन्ट्याक्ट नम्बर, एड्रेससहित सबै यहाँ गरिएको छ।
राम्रो
अनि यहाँ अतिरिक्त क्रियाकलाप जुन माछापुच्छ्रे गाउँपालिकाको क्यालेन्डर अनुसारै जति पनि हाम्रो चाहिँ यो अतिरिक्त क्रियाकलापहरू हुन्छ त्यो चाहिँ 4 हप्तामा कुन कुन हप्ता के के प्रोग्राम हुन्छ भनेर चाहिँ यहाँ देखाइएको छ। यो पनि हामी तारेबराले नै गरेको। अब समष्टिगत रूपमा भन्नुपर्दा 8 नम्बर वडाकै हो हुन त। यसमा चाहिँ यो जन्म तालिका हामीले चाहिँ यो क्लासमा नै बढी उस हुने गरेर चाहिँ मैले चाहिँ मेरो आफ्नो क्लासको लागि भनेर बनाएको 12 जना विद्यार्थी र चाहिँ यो सबैको नाम र जन्ममिति रहेको छ है। अनि नेपालको प्रान्तीय नक्सा, खास यो प्रान्तीय अथवा प्रादेशिक एउटै कुरा हो। र यहाँ चाहिँ प्रत्येक 7वटा प्रदेशहरू देखाइएको छ अनि सङ्केतहरू। अनि त्यसपछि यो पनि त्यही नै हो। यो चाहिँ फेरि हाम्रो एकजना अभिभावक मन्जिसा परियार भन्नेको अभिभावकले चाहिँ हामीलाई यो उपलब्ध गराउनु भएको हो। त्यो गण्डकी प्रदेश र यो चाहिँ नेपालको नक्सा। अनि यहाँ चाहिँ लोकबाजा र गरगहनाहरू देखाइएको छ। मादल, सहनाई अनि सारङ्गी, दमाहा, ढ्याङ्ग्रो, ट्याम्को, झ्याली, बाँसुरी, मुर्चुङ्गा, टुङ्ना, ढोलक। अनि र यता गरगहनातिर चाहिँ शिरबन्दी, तिलहरी, फुली, बुलाखी, माडबारी, जन्तर, अनि त्यसपछि नौगेडी, अनि कल्ली, अनि चन्द्रमा। यी गरगहनाहरू विशेष गरी हामीले चाहिँ यो बच्चाकै सहयोगमा बच्चाकै उसमा चाहिँ हामीले बनाएको हो। यो चाहिँ यो बनाएको त टोटल्ली 7 क्लासको बच्चाले हो।
ए विद्यार्थीले नै गर्यो होइन?
मैले हजुर यो मन्जिसाले यो चाहिँ सबै मैले चाहिँ इन्फर्मेसन दिएर यस्तो गर यस्तो गर भनेर हराएर उसले गरेको सबै। यो चाहिँ यो अरू सबै मिलेर बनाएको। यो पृथ्वीको बनावट जसमा चाहिँ बाह्यमण्डल, मध्यमण्डल र केन्द्रमण्डल तिनवटा तह हुन्छन् भनेर गरेको छ। र हाम्रो देशमा चाहिँ विभिन्न धेरै छ राष्ट्रिय विभूतिहरू त धेरै हुनुहुन्छ, तैपनि यहाँ चाहिँ देखाउनको लागि केही स्याम्पलको लागि मात्रै थोरै थोरै मात्रै गरिएको छ, यहाँ चाहिँ देखाइएको छ। यो चाहिँ हाम्रो तारेबराले प्रत्येक महिना चाहिँ भित्ते पत्रिका, बाल भित्ते पत्रिका प्रकाशन गर्छ। त्यसैको स्याम्पल हामीले जुन तत्कालैको चाहिँ अगाडि नै छ, यो चाहिँ त्यही उसमा राखिएको थियो। र यहाँ चाहिँ आफ्नो देशको मेरो देश मेरो गौरव,
भन्नु भन्नु
जहाँ चाहिँ बुद्धका आँखा अनि त्यसपछि नेपालको झन्डा र सगरमाथा, यहाँ चाहिँ मेरो देश र मेरो गौरवको देशलाई चाहिँ गर्व गर्ने यिनै कुराहरू भनेर देखाइएको छ। र यो चाहिँ एटेन्डेन्स बोर्ड भनेको छ सर यहाँ है। यो चाहिँ कस्तो हो भन्दा यो खास गरी यस्तै हुन्छ, यो बच्चा प्रेजेन्ट हुँदाको दिनमा यही हुन्छ र एब्सेन्ट हुँदाको दिनमा बेलुका जाने बेलामा चाहिँ बच्चाले आफैले आफ्नो आफ्नो रोल नम्बरको, मेरो क्लासको 12 जना स्टुडेन्ट भएको हुनाले मैले चाहिँ 12वटा बनाएको, मैले बनाएको यो। यो चाहिँ यो न्यु इयरको यो ग्रेटिङ कार्ड,
शुभकामना होइन।
ठिक छ।
यो पनि बच्चाले नै बनाएको हो सर। यो जम्मै बच्चालाई नै हामीले सिकाइएको छ है। अनि त्यसपछि यो हेनरी ड्युनाको चाहिँ चित्र बनाइएको छ, फोटो बनाइएको छ। अनि यो सङ्केतहरू जुन चाहिँ सिग्नलहरू, जियोग्राफिकल सिग्नलहरू, अनि त्यसपछि प्रदेशको नाम, सदरमुकाम, जिल्ला, कुन कुन जिल्लामा कतिवटा, के अरे कुन कुन प्रदेशमा कतिवटा जिल्ला रहेका छन् र जिल्लाको सदरमुकाम कुन कुन रहेको छ। अनि त्यसपछि त्यो हामीले चाहिँ त्यो स्तम्भ चित्र, रेखा स्तम्भ चित्रमा चाहिँ त्यो कुन भने हिमाल पहाड तराईको चाहिँ ऊ देखाइएको छ त्यहाँ सङ्ख्या, पुरुष महिला र कुल यस्तो छ भनेर देखाइएको छ। यो चाहिँ ट्राफिक लाइट हो। ट्राफिक लाइटमा चाहिँ अब हरियो बत्ती बल्दा जाने, अनि यो उड्नको लागि तयार हुने र यो गर्दा रोकिने, रातो बत्ती बल्दा रोकिने भन्ने ट्राफिक सिग्नल हो यो। र यहाँ चाहिँ हाम्रो वेशभूषाहरूमा यस्तै छ, यस्तो खालको चित्रहरू चाहिँ बनाएको छ।
विज्ञानको
हजुर।
विज्ञानको
नमस्ते, मेरो नाम चाहिँ सुजन गुरुङ। म चाहिँ ल्वाङ स्थित श्री बाह्र यादव विद्यालयबाट र हाम्रो स्थित शैक्षिक सामग्री निर्माण कार्यमा चाहिँ हामी हाम्रो यस क्षेत्रको विभिन्न विद्यालयहरू जुन छनौटमा थियो, हामी उनीहरू मिलेर विज्ञानमा चाहिँ हामीले विज्ञान सम्बन्धी रीति केही हामीले शैक्षिक सामग्रीहरू बनाएको छौँ। र सर्वप्रथम त यहाँबाट सुरु गर्न चाहन्छु म। यसमा रहेको छ the parts of plant भनेको छ, जसमा चाहिँ हरेक प्लान्ट्सको पार्ट्सहरू र उनीहरूले गर्ने कामको बारेमा पनि यहाँ डिस्क्राइब गरिएको छ। जसमा यहाँ लिफ भनेको छ र पर्फर्म फोटोसिन्थेसिस भनेको छ होइन, जसमा चाहिँ फोटोसिन्थेसिसमा एकदम स्टोमाटादेखि लिएर सबै कुराहरू यो चाहिँ हामीले विद्यार्थीलाई चाहिँ अब त्यो कक्षा कोठामा डिस्क्राइब गर्ने पढाउने बेलामा गर्छ। तर मेन कार्य भनेको चाहिँ पर्फर्म फोटोसिन्थेसिस भनेर हामीले भनेको छौँ। त्यसै गरी flower helps in reproduction, fruit protects the seeds, stem supports the plant, root absorb water and minerals from the ground भनेको छ, यही भयो। अनि अर्को यहाँ चाहिँ म्याटरको बारेमा चाहिँ हामीले केही यहाँ प्रस्तुत डेमोन्स्ट्रेट गरेको छौँ, जसमा चाहिँ सोलिड, लिक्विड एन्ड ग्यास भनेको छ। यो चाहिँ के हो भने चाहिँ यो चाहिँ हरेक वस्तुहरूमा पाइने मोलिकुल्सहरू हो यो, जसमा चाहिँ यहाँ सोलिड भनेको छ। सोलिडमा चाहिँ molecules are very tightly pack भनेर हामीले पढ्छौँ नि त होइन, त्यही कुरोहरू यो। अनि त्यही पछि अब लिक्विड छ एकदम लुजली प्याक हुन्छ भने ग्यासमा झन् एकदम त्यो भन्दा एकदम फार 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 एकदम प्याक भएको हुन्छ मोलिकुल्सहरू। त्यही हिसाबले चाहिँ हामीले चाहिँ यो डेमोन्स्ट्रेटिभ हिसाबले यो देखाएको छौँ। अनि यसै गरी यो प्लान्ट सेल भयो, एनिमल सेल छैन, सरी प्लान्ट सेलको यो भइहाल्यो। अब प्लान्ट सेल अब विशेष गरेर विद्यार्थीहरूलाई जाँचमा चाहिँ एक्जाममा एकदम आउने भनेको प्लान्ट सेल, एनिमल सेल होइन। अब एनिमल सेल एकदम धेरै आउँछ अनि प्लान्ट सेलमा एकदम मोर प्रोबेबली चाहिँ अब प्लान्ट सेलको भएको कारणले चाहिँ हामीले चाहिँ प्लान्ट सेललाई चाहिँ हामीले देखाएको छौँ, जसमा चाहिँ अब vacuole, cell wall, cell membrane, mitochondria, plasma, Golgi body, chloroplast, न्युक्लियसहरू चाहिँ हामीले देखाएको छौँ। मेन मेन पार्ट्सहरू चाहिँ हामीले देखाएको छौँ, जुन पार्ट्स चाहिँ हामीले चाहिँ एक्जाममा पनि देखायो भने चाहिँ मार्क्स हामीले प्रदान गर्न सक्छौँ होइन। मेन मेन पार्ट्सहरू यो, त्यसले हामीले यसमा फोकस गरेको छौँ। र types of cloud, cirrus, cumulus, stratus अनि निम्बस भने यो चाहिँ क्लाउड्सको प्रकारहरू, जसमा चाहिँ अब नर्मल स्टेज होइन, जसले गर्दाखेरि अब एकदम वर्षाको बारिस चटाङको स्टेज, त्यो अनुसारको यो पार्ट्सहरू भइहाल्यो। अनि यहाँ भनेको छ, यहाँ देखाएको छ हामी तपाईँहरूलाई electric circuit, the close circuit and open circuit भनेर देखाएको छौँ हामीले। अब जसमा चाहिँ हामीले ब्याट्रीकै प्रयोग गर्नुपर्छ। हामीले यो पनि एकदम विद्यार्थीलाई चाहिँ एक्जाममा चाहिँ आउने कुरो हो, यो हामीले विद्यार्थीलाई नै बनाउन दिएको यो चाहिँ होइन, क्लोज सर्किट र ओपन सर्किटको डायग्रामहरू बनाउन आउँछ नि त। अनि त्यही अनुसार चाहिँ हामीले त्यही सर्किटबाट चाहिँ हामीले चाहिँ यो मोटरद्वारा चाहिँ फ्यान रन गर्न मोटर रन गर्न सकिन्छ भने यहाँ चाहिँ इलेक्ट्रिक बल्ब पनि ग्लो गर्न सकिन्छ। त्यो चाहिँ मधुरो दिएको छ, त्यो ग्लो भइरहेको छ। अनि यहाँ यो चाहिँ के हो भनेपछि चाहिँ अब नेम अफ अब्जेक्ट अनि बल्ब ग्लोज अनि bulb doesn't glow, conductor, insulator भनेको छ होइन। यो चाहिँ अब सुरुमा हामीले चाहिँ नम्बर वानमा देखाएको छ आइरन पिल। आइरन पिल भनेको एकदम गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी भयो नि त होइन। त्यसैले हामीले त्यहाँ चाहिँ ग्लो बल्ब भयो कन्डक्टर भएपछि। अनि त्यसमा चाहिँ अब यसै गरी अर्को कुरा छ यहाँ मार्कर पेन भन्छ। मार्कर पेनलाई चाहिँ हामी सर्किटमा राख्यो भने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ कन्डक्टर भएन, त्यो इन्सुलेटर हो, जसको कारणले चाहिँ इलेक्ट्रिक बल्ब चाहिँ ग्लो हुँदैन होइन, यस्तो मोटरहरू चाहिँ रन हुँदैन। त्यही कुरा देखाउनुलाई हामीले विभिन्न लिस्टहरू छौँ। त्यसपछि यहाँ भनेको छ, ल हेर्नुहोस् यहाँ हस्, यो पानीमा चाहिँ यहाँ केही हामीले अब्जेक्ट्सहरू दिएको छौँ हामीले, त्यो जसमा चाहिँ पानीमा सिङ्क भएको छ है। किन त त्यसको चाहिँ अब मास बढी भएको कारणले चाहिँ पानीमा सिङ्क हुन्छ नि त होइन। त्यही कुराहरू देखाएको छु। यहाँ चाहिँ पानीमा फ्लोट हुने कुरा भयो, केही छैन फरक होइन। अब जति लाइट भयो त्यति फ्लोट हुने कुराहरू हो। अनि यहाँ चाहिँ यहाँ हेर्नुहोस्, हेट्रोजेनियस मिक्सचर एन्ड होमोजेनियस मिक्सचरको बारेमा पनि हामीले देखाएको छौँ है। यो चाहिँ एकदम स्पष्टसँग यो हामीले छुट्याउन सक्छौँ हामीले। यो चाहिँ अलिक छुट्याउन गाह्रो भइरहेको छ मिक्सचर, त्यो हेट्रोजेनियस एन्ड होमोजेनियस मिक्सचरको बारेमा त्यो भइहाल्यो। अनि यसै गरी अब यो त नर्मल कुरो भइहाल्यो, त्यो देखाउने अब चार्ट भइहाल्यो। यसै गरी यो छ एउटा, यसमा चाहिँ यो चाहिँ हामीले के हो भने चाहिँ अब एयर प्रेसर एन्ड ग्राभिटी होइन, ग्राभिटेसनल फोर्स अफ अर्थ हुन्छ अनि एयर प्रेसर हुन्छ, जसको कारणले चाहिँ यो पाइपलाई हामीले जति माथि लग्यो त्यति अब ग्राभिटेसनल पावर बढ्छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ वाटर चाहिँ यसरी फ्लो हुने, जति माथि तान्यो त्यति फ्लो हुन्छ होइन।
त्यही कुरो हो हामीले पढाउने बेला विद्यार्थीलाई।
त्यो बिर्को बन्द गरेर के हुन्छ? बिर्को खोल्यो भने के हुन्छ नि सर?
यो फेरि अर्को
त्यो पनि यसमा चाहिँ हामीले चाहिँ होल बनाएको छौँ होइन, होल बनाइसकेको छौँ, जसमा चाहिँ अब हामीले बिर्कोकै मात्रै सहायताले पनि गर्न सक्थ्यौँ उनीहरूलाई चाहिँ। यो बिर्को खोल्ने बित्तिकै त्यो झर्दिँदैन, त्यो नि हुन्छ। अनि यो रेस हजुर सर,
त्यो के कारणले त्यस्तो भएको? त्यो के कारणले त्यस्तो हुन्छ? बिर्को खोल्दाखेरि पानी आउने, बन्द गर्दाखेरि बन्द हुने।
ए त्यही air pressure and flow of त्यो वाटरको कारणले चाहिँ त्यही हुन्छ। अब यो भयो रेस्पिरेटरी सिस्टम भयो। यो चाहिँ अब हामीले चाहिँ नर्मली चाहिँ अब हामीले चाहिँ इन्टेक होइन, इनहेल र एक्सेल गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ लङ्सले काम गर्छ भन्ने कुरो चाहिँ हाम्रो धारणा हुन्छ। तर विशेष गरी यसमा चाहिँ हाम्रो डायफ्राको पनि एकदम ठुलो भूमिका हुन्छ। डायफ्रा हाम्रो मान्छेको डायफ्रा जब फुल्ने यो अवस्था, यो भित्रको चाहिँ लङ्स हो हामीले है, लङ्सको रूपमा चाहिँ हामीले चाहिँ यसलाई यहाँ बनाएको छ, मोडल बनाएको छु। अब यिनीहरू चाहिँ अब ब्रोन्चोजहरू भइहाल्यो होइन। अब त्यो अनुसार हामीले फुलेको देखिरहेको छौँ होइन, यही अनुसार चाहिँ हाम्रो रेस्पिरेसन हुन्छ है। यो चाहिँ एउटा मोडल भइहाल्यो। अनि यसै गरी यहाँ भनेको छ the purification method of water है, जसमा चाहिँ हाम्रो नम्बर वानमा छ र वाटर। र वाटर भनेपछि एकदम पोल्युटेड वाटर होइन। त्यसपछि हाम्रो सेकेन्ड लेयरमा भनेको छ, हामीले यहाँ देखाएको छौँ तपाईँहरूलाई फाइन स्यान्ड, एकदम मसिनो बालुवाहरू होइन, त्यसको रूपमा। त्यसपछि थर्ड लेयरमा छ हाम्रो कोर्स स्यान्ड, चोक्कोरहरू राख्न सक्छौँ हामीले। त्यसपछि फेरि यो फोर्थ लेयरमा चाहिँ हामीले चाहिँ ग्रेभल होइन, ग्रेभल ढुङ्गाहरू राख्न सक्छौँ, जसको कारणले के हुन्छ त र वाटर चाहिँ प्युरिफाई हुँदै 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 लास्टमा चाहिँ हेरी यो स्टेजमा आइपुग्दा चाहिँ फिफ्थ स्टेजमा आउँदा एकदम प्युरिफाइड वाटर चाहिँ हामीले पाउँछौँ है।
के राखेको छैन,
एक्सक्युज मी सर, त्यसमा हामीले पिबल, स्यान्ड,
राखेको छैन।
हजुर,
ग्राभेल राख्नु भएको भए हुन्थ्यो नि त।
त्यो राखेरै पानी हालेर देखाएको
पानी प्युरिफाई गर्छ सर।
पानी त्यो
जसरी हामीले
पानी नै हालेर प्र्याक्टिकली
राखिदिनु भएको भए
पहिला पहिला जमानामा चाहिँ घैँटोमा होइन तल ग्रेभल राखेर त्यसरी स्यान्डहरू राखेर पालो पालो गर्थ्यो नि, कोइलाहरू राख्थ्यौँ, सेम त्यही सिस्टम हो।
बुझियो, तर त्यो प्र्याक्टिकलै ठ्याक्कै त्यही राखेरै पानी
प्र्याक्टिकलै त्यही चिजै राखेर पानी
त्यही
हालेर
हालेर
राखिदिनु भएको भए।
ए हजुर,
तल देखाइदियो।
पानी झारेर देखाइदिनु भएको
त्यो सम्भव हुन्छ?
अलिकति अस्ति हाम्रोमा
ठिक छ।
ल ठिक छ।
अर्को नेक्स्ट।
ठिक छ।
अनि यो चाहिँ अब हाम्रो सोलर सिस्टम भइहाल्यो, जसमा चाहिँ हामीले त्यसकै अब सोलर सिस्टमकै कलर अनुसार चाहिँ हामीले म्याच गरेर यो बनाएको छौँ। Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune, Pluto. Pluto चाहिँ छैन आजभोलि होइन, आजभोलि चाहिँ प्लुटो हरायो भनेर साइन्टिस्टहरूले है, त्यही कुरो हो। अहिले चाहिँ अब 8 प्लानेट्स छ हामीसँग, यही हो यो। अनि सेन्स अर्गान्स यो थाहै छ तपाईँहरूलाई। अनि यसै गरी लाइफ साइकल अफ बटरफ्लाई पनि हामीले यो प्लेको हिसाबले चाहिँ हामीले बनाएको छौँ। ल हेर्नुहोस्, विभिन्न स्टेजहरू छ, butterfly, egg, larva, pupa and again butterfly होइन। यो स्टेजमा चाहिँ हाम्रो बटरफ्लाईको चाहिँ लाइफ साइकल भइरहेको छ, उनीहरूले पातमा गएर फुलहरू पार्छ होइन। अनि त्यसैको अब टेम्परेचर अनुसार फेरि लार्भामा कन्भर्ट हुन्छ, लार्भाबाट फेरि प्युपा हुन्छ, प्युपाबाट फेरि पनि उनीहरू फेरि बटरफ्लाईमा चेन्ज हुन्छ होइन। अब लार्भा स्टेज चाहिँ उनीहरूको एक्टिभ हुन्छ भनेर हामीले पढिसकेको छौँ, त्यही हो विद्यार्थी। अनि त्यही यो चाहिँ हाम्रो बिम ब्यालेन्स भयो है। साइन्समा हामीले जुन अब यो बिम ब्यालेन्सको बारेमा पढ्नु, त्यही बिम ब्यालेन्स हो। यो चाहिँ अब हामीले तराजु होइन, जमानाको उहाँहरू चाहिँ अब हामीले अहिले अझै पनि यता आइराख्नुहुन्छ नि, रामजी भयो भने तराजु पनि प्रयोग गर्नुहुन्छ नि त है, त्यही भइहाल्यो। अनि यो भयो लाइटको लागि। अब यहाँबाट यसरी हेऱ्यो भने पारी देख्छ नि त हामीले होइन। अब यो अनि यताबाट हेऱ्यो भने चाहिँ हामीले देख्दैनौँ है। यसको अर्थ के हो भन्छ त, light travels in straight line होइन, अथवा light propagates in straight line path भन्ने कुरोहरू यही कुरो है। यहीबाट यो देखाउनको लागि मात्रै हामीले यो। अनि युरिनरी सिस्टमको कुरो छ यहाँ एउटा युरिनरी सिस्टम जस्तो चाहिँ हामीले उहाँ बनाएको, उहाँ राखेको छ, हामीले बनाएको त्यो प्लाइबोर्डमा त्यो सिरिङ्सहरूको प्रयोग गरेर, जसमा चाहिँ माथिपट्टि त्यो सिरिङ्समा चाहिँ हामीले वाटर हाल्छौँ, त्यो वाटर सर्ट फ्लो हुँदै हामीले जति ड्रिङ्क गर्छौँ नि त होइन, त्यो प्युरिफाइड हुँदै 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 आएर तल फेरि त्यो बगेर हाम्रो त्यहाँ युरिनरी ब्ल्याडरमा जम्मा हुन्छ। त्यही अनुसार हामीलाई हाम्रो इच्छा अनुसार उसले हाम्रो सेन्सले दिमागले थाहा पाउँछ त, हामीलाई अब युरिनेट बढी भयो, अब we want to P भनेर थाहा हुन्छ, त्यही अनुसार हामी चाहिँ टोइलेट जान्छौँ भने त्यो कुरो चाहिँ हामीले चाहिँ त्यहाँ स्पष्टसँग एकदम पास देखाएर गरेको छौँ। र यो भयो, यो चाहिँ अब साउन्डको लागि है, साउन्ड भन्ने लेसनबाट यो चाहिँ अब यो कुनाबाट उता कुनामा बस्ने अनि कानमा सुन्ने अनि बोल्ने होइन, यसरी बोल्ने, बोलेपछि के हुन्छ त अब सुनिन्छ होइन। यो चाहिँ के हो त अनि अब sound needs some medium to travel भन्ने कुराहरू हामी पढेको छौँ नि त विद्यार्थीलाई, त्यसैको माध्यममा चाहिँ हामीले यहीबाट चाहिँ हामीले विभिन्न उनीहरूलाई एकदम राम्रोसँग डेमोन्स्ट्रेट एन्ड एक्सप्लेन गर्न सकिन्छ यो कुरो चाहिँ। अब यस्तो धागो मात्रै नभइकन होइन, यो हरेक कुराहरू अब हावाकै मोलिक्युल्सको मिडियमहरू पनि चाहिन्छ है। यो पनि यही त भयो नि होइन, सोलिड भयो। यसमा पनि हामीले अब यस्तो सोलिडमा ट्याक्क गरेको त सुनिहाल्छ होइन। अब लिक्विड फर्ममा अलिकति कम सुनिन्छ, ग्यास फर्ममा अलिक कम सुनिन्छ।
होइन, साउन्डै हो, त्यसलाई ध्वनि भन्छ।
यसकै माध्यम यो पनि यो त्यस्तै माध्यम भयो।
कुनै माध्यमबाट जान्छ,
अब युरिन सिस्टम भइहाल्यो। अब यसै गरी फोटोसिन्थेसिस भनेको छ।
यो माध्यम माध्यमबाट जान्छ।
अब फोटोसिन्थेसिसको कुरा चाहिँ अब यहाँ पनि हामीले पासमा देखाइसकेको छ, लिभ्स पर्फर्म्स फोटोसिन्थेसिसको बारेमा भनेर भनिसकेको छु।
सनलाइट, कार्बन डाइअक्साइड, अक्सिजन होइन। कार्बन डाइअक्साइड उसले इन्टेक गर्ने हो स्टोमाटाबाट, अनि जसले गर्दा स्टोमाटाबाट इन्टेक गरिसकेपछि उसले यहाँ लिभ्समै खाना बनाउने हो होइन। प्लान्टलाई चाहिने विभिन्न न्युट्रिएन्ट्सहरू के हुन्छ उनीहरूले यहीँ बनाउँछ, अनि त्यो बनाएपछि शरीरको विभिन्न भागमा चाहिँ अब न्युट्रिएन्ट्सहरू एकदम ट्रान्सफर हुन्छ। अनि प्लान्ट विशेष गरेर यो लिफले चाहिँ कार्बन डाइअक्साइड इन्टेक गर्ने, त्यसपछि के गर्ने त हाम्रो अक्सिजन हामीलाई होइन, हामीलाई दिने होइन, इन्टेक एन्ड एक्सहेल गर्छ नि होइन, त्यो चाहिँ हामीलाई दिन्छ। ल साइन्सको चाहिँ हाम्रो अहिलेसम्म बनाएको शैक्षिक सामग्री चाहिँ यति नै हो। ल धन्यवाद।
धन्यवाद। ल।
नमस्कार, म म्याथको शिक्षक श्री तारे बराह आधारभूत विद्यालयमा अध्यापनरत छु। हामी राइट फर चिल्ड्रेनको आर्थिक सहयोगमा र माछापुच्छ्रे गाउँपालिकाको समन्वयमा भएको यो शैक्षिक सामग्री निर्माण कार्यक्रममा म चाहिँ म्याथका सामग्रीहरूको ब्रिफिङ गर्नको लागि उपस्थित भइसकेको छु। यो चाहिँ हाम्रो एरिया अफ सर्कल देखाउनको लागि यहाँ सर्कल र यतापट्टि चाहिँ यो सर्कलबाट यिनै पिसहरूबाट चाहिँ यसलाई चाहिँ रेक्ट्याङ्गलको फर्म दिएको छ, जसमा यो सर्कलको जति पनि सर्कमफ्रेन्सहरू छ यो चाहिँ सर्कलको लेन्थ र एरियालाई यसको चाहिँ ब्रेथ मानेर हामीले चाहिँ सर्कमफ्रेन्सबाट एरिया, यसको एरिया यसरी हुन्छ है भनेर हामीले रेक्ट्याङ्गुलर बेसबाट चाहिँ सर्कलको एरिया र यसैबाट चाहिँ पाइको भ्यालु 27/2 हुन्छ भनेर हामीले यसबाट निकाल्न सकिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई कन्सेप्ट दिनको लागि बनाइएको छ। यो चाहिँ वाच हो, घडी हो। यसले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई समय देखाउनका लागि प्रयोग गरिन्छ। यो चाहिँ मल्टिप्लिकेसन टेबल, जसले हामीले अहिले एउटा मोडलको रूपमा एउटा 8को मल्टिप्लिकेसन टेबल बनाइएको छ, जसमा चाहिँ 8 1 जा 8, 8 2 जा 16 भनेर यसरी चाहिँ हामीले एउटा मोडललाई मात्रै लिएको छ। यसरी चाहिँ सम्पूर्ण मल्टिप्लिकेसन टेबलका मोडलहरू यसरी लिन सकिन्छ। यो चाहिँ स्तम्भ लेखाचित्र हो, जसलाई चाहिँ कम्प्यारिजन गरेर चाहिँ विभिन्न डाटाहरूलाई चाहिँ कम्प्यारिजन गरेर चाहिँ देखाउनका लागि यसरी यो कक्षागत रूपमा हाम्रो विद्यालयको तारे बराह आधारभूत विद्यालयको विद्यार्थी सङ्ख्याहरूलाई स्तम्भ लेखाचित्रमा यसरी देखाइएको छ। कुनै पनि वस्तुहरूलाई, कुनै पनि आइटमहरूलाई यसरी कम्प्यारिजन गरेर देखाउनका लागि प्रयोग गरिन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी दिनका लागि प्रयोग गरिन्छ। यो चाहिँ जियो बोर्ड हो। यसबाट विभिन्न जोमेट्रिकल सेपहरू दिन सकिन्छ। यसमा चाहिँ विभिन्न सेपहरू बनाएर विद्यार्थी भाइ बहिनीहरूलाई रियल सेपहरू कसरी बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यसरी यसको कन्सेप्टको आधारमा चाहिँ दिन सकिन्छ। यो जियो बोर्ड हो। त्यस पछाडि यो चाहिँ एउटा स्क्वायरको मोडल हो। स्क्वायर यस्तो टाइपको हुन्छ भनेर हामीले स्क्वायरको मोडल बनाएका छौँ भने यो एउटा रेक्ट्याङ्गलको मोडल हो। यो रेक्ट्याङ्गल यो टाइपको हुन्छ भनेर एउटा अमूर्त आकृतिद्वारा हामीले यसको बेस दिन खोजेका छौँ। त्यस पछाडि यो हाम्रो प्लेस भ्यालु टेबल हो। सानसानो विद्यार्थी भाइ बहिनीहरूलाई नम्बरको कन्सेप्ट दिनका लागि प्लेस भ्यालु टेबलको प्रयोग गरिन्छ, जसमा चाहिँ आज हामीले चाहिँ 2082 साल 2 महिना 30 गते भनेर यसरी चाहिँ यसलाई देखाइएको छ भने विभिन्न नम्बरहरू यसरी चाहिँ यहाँबाट नम्बरको कन्सेप्टहरू दिनका लागि प्रयोग गरिन्छ यो प्लेस भ्यालु टेबल। त्यस पछाडि यो ज्यामितीय आकृतिहरू हुन्, ज्योमेट्रिकल सेपहरू हुन्, जसमा ट्रायङ्गल छ, सर्कल छ। यी विभिन्न मोडलहरू यस्ता यस्ता हुन्छन् है विद्यार्थी भाइ बहिनीहरू भनेर विद्यार्थीलाई यो ज्योमेट्रिकल सेपहरूको कन्सेप्ट दिनको लागि हामीले यसरी चाहिँ यी विभिन्न सेपहरू बनाएर देखाइएको छ। त्यस पछाडि यो रहेको छ, यो हाम्रो यो रहेको छ यो फ्र्याक्सनको कन्सेप्ट दिनका लागि, जस्तो कि यो दुईटालाई कम्प्यारिजन गरेर यो अहिले चाहिँ बराबर छ, दुईटा हाफ हाफ छन्। यसलाई चाहिँ यसरी रोटेट गरेर विभिन्न यसलाई चाहिँ 1 अपन यसलाई 2 अपन 4 भन्न सकिन्छ भने यसलाई चाहिँ 4 अपन 8 भन्न सकिन्छ। यिनीहरूलाई चाहिँ इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् है, यिनीहरू देख्दाखेरि उस्तै आधा आधा देखिया छ, यिनीहरू इक्विभ्यालेन्ट फ्र्याक्सन हुन् भनेर हामीले इक्विभ्यालेन्ट फ्र्याक्सनको र इक्वल फ्र्याक्सनको चाहिँ यो कन्सेप्ट दिन सकिन्छ। यो चाहिँ स्क्वायर बेस पिरामिड हो यो। यसलाई चाहिँ हामीले यो आकृति दिएको छ। त्यसै गरी यो चाहिँ ट्रायङ्गुलर बेस पिरामिड हो। यसमा चाहिँ ट्रायङ्गुलर पाटाहरू छन्, सबै ट्रायङ्गुलर बेस छन्, यसमा सबै पाटाहरू बराबर हुन्छन् भनेर देखाउन सकिन्छ भने यो पनि त्यही नै हो। यसको हाफ पार्ट चाहिँ माथिको पार्ट छ र यसैलाई फेरि हाफ गऱ्यो भने यो चाहिँ हाफ हुन्छ भनेर दुईवटा पिरामिडहरू जोड्दाखेरि, दुईवटा स्क्वायर पिरामिडहरू जोड्दाखेरि यो टाइपको सेप बनाउन सकिन्छ है भन्ने हिसाबले हामीले कन्सेप्ट दिन खोजिएको छ। त्यसै गरी यो चाहिँ prime number and composite number हुन्। प्राइम नम्बरहरूलाई हामीले यसरी यो कलरले देखाइएको छ भने त्यसै गरी कम्पोजिट नम्बरहरूलाई यिनीहरू यस्ता यस्ता खालेहरू नम्बर हुन् भनेर देखाउन सकिन्छ। यो एउटा चार्ट मात्रै हो, तर कम्पोजिट नम्बर र प्राइम नम्बर र कम्पोजिट नम्बरहरूलाई हामीले छुट्टै तरिकाले वान र इटसेल्फले जानेलाई प्राइम नम्बर र अरू फ्याक्टर्सहरूलाई जानेलाई चाहिँ हामीले कम्पोजिट नम्बर भनेर चाहिँ कन्सेप्ट दिन्छौँ।
अड र इभन भने जस्तो भयो होइन, अड र इभन भने जस्तो
अड र इभन होइन, त्यस्तो प्राइम र कम्पोजिट नम्बर भनेको चाहिँ वानले डिभाइड जाने र इटसेल्फ आफैले डिभाइड जानेलाई प्राइम नम्बर र अरू धेरै फ्याक्टर्सहरू हुनेलाई चाहिँ कम्पोजिट नम्बर।
होइन, फरक हो।
वानले चाहिँ सबैलाई डिभाइड जान्छ, त्यो भएको हुनाले वान चाहिँ नाइदर प्राइम नर कम्पोजिट भनेर यसरी देखाइएको छ। यो चाहिँ एउटा चार्ट हो, तर यसको कन्सेप्ट चाहिँ फेरि विद्यार्थी भाइ बहिनीहरूलाई छुट्टै तरिकाले पनि दिन सकिन्छ। यो हाम्रो A square equal to A square plus 2ab plus B square भन्ने ए प्लस बीको होल स्क्वायरको हो।
हजुर,
हामीले यसलाई एट्याच गरिएको छ, यहीँ चाहिँ टाँसिएको छ, तर यसलाई चाहिँ यसका पाटाहरू निकालेर हामीले यसलाई चाहिँ ट्रायङ्गुलर बेसमा ल्याएर यसलाई चाहिँ यो हुन्छ है भनेर हामीले यसलाई अल्जेब्रिक यो सूत्रलाई ड्राइभ गर्ने बेलामा हामीले यो प्रयोग गरिन्छ। त्यसै गरी यो छ हाम्रो सर्कल बोर्ड। यसमा चाहिँ सर्कलमा चाहिँ के हुन्छ भन्दा डायमिटर हुन्छ, रेडियस हुन्छ, त्यस पछाडि सर्कमफरेन्सहरू हुन्छ भनेर यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई डेमोन्स्ट्रेट गर्नका लागि हामीले यो बनाइएको छ। त्यसै गरी यो अल्टरनेट एङ्गल, करस्पोन्डिङ एङ्गल, यी टाइप्स अफ एङ्गलहरू हुन्। एङ्गलका प्रकारहरू जस्तो यो र यो चाहिँ अल्टरनेट हुन्छ भनेर हामीले चाहिँ यो चित्रद्वारा विद्यार्थी भाइ बहिनीहरूलाई सहज तरिकाले बुझाउनका लागि यसरी प्रयोग गरिएको छ। यिनीहरूमा यो चाहिँ फ्याक्टराइजेसन, अल्जेब्राको फ्याक्टराइजेसन यसरी हुन्छ भन्ने हिसाबले यो चाहिँ इन्डिकेट चाहिँ x square plus 5x plus 6लाई गरिएको छ। यो एकदम इन्डिकेट गर्दाखेरि, तर त्यसलाई अरूहरू गराउनका लागि हामीसँग यहाँ छन् फ्याक्टर्सहरू, हामीले यसबाट धेरै फ्याक्टराइजेसनहरू गराउन सकिन्छ यसबाट। यो चाहिँ अल्जेब्रिक फ्याक्टर्सको लागि छ। त्यस पछाडि त्यहाँ माथि यो पाइथागोरस थ्योरम। पाइथागोरस थ्योरममा कस्तो छ भने यसको यो एरिया र यो एरिया जोड्दाखेरि यसको एरियासँग बराबर हुन्छ भनेर x square equal to P square plus B square prove गर्न सकिन्छ। जस्तो हामीले यसमा अट्ने कुनै सामानहरू जस्तो कोदो, मकै, गहुँ जे राख्दा पनि यो भरि र यो भरि राख्ने, त्यस पछाडि सोरेर लगेर यो भरि राख्दाखेरि यो ट्याप्प भरिन्छ भनेर हामीले त्यसरी प्रुभ गर्न सकिन्छ। त्यस पछाडि यो म आफैले विद्यार्थी भाइ बहिनीहरूलाई प्रोजेक्ट वर्क दिएको थिएँ, जुन चाहिँ यहाँ मैले ब्रिफिङ गरिसकेको छु। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूको प्रोजेक्ट वर्कलाई राम्रो लागेर मैले यहाँ चाहिँ म्याथको यो फेरि एउटा शैक्षिक सामग्रीको रूपमा विद्यार्थीले ल्याएको कुरालाई मैले शैक्षिक सामग्रीको रूपमा प्रयोग गरेको छु। त्यस पछाडि यो छ त्रिभुजका भित्री कोणहरूको यो 180 डिग्री हुन्छ भन्ने कुरा, यसलाई चाहिँ हामीले एट्याच गरिएको छ। तर यो टुप्पालाई, यो एङ्गललाई यसरी ल्याएर यहाँ ल्याउँदाखेरि, यो एङ्गल यहाँ ल्याउँदाखेरि यो चाहिँ एउटा स्ट्रेट एङ्गल बन्छ। स्ट्रेट एङ्गल बन्दाखेरि यो चाहिँ सर्लक्कै स्ट्रेट बन्यो भने 180 डिग्री हुन्छ भनेर त्यसरी ब्रिफिङ गर्नको लागि प्रयोग गरिन्छ।
टुँडाहरू यहाँ छ, यो टुँडो यता छ, यो टुँडो यता गएको छ, यो टुँडो यता छ।
यो टुँडो यसरी आए पछाडि यो एउटा स्ट्रेट एङ्गल बन्छ भन्ने हिसाबले हामीले 180 डिग्री हुन्छ भन्ने हिसाबले यसलाई प्रयोग गरिएको छ।
स्ट्रेट एङ्गलको र अनि त्यसको यो फल 180 डिग्री हुन्छ।
यसमा चाहिँ विभिन्न सेपहरू देखाउन खोजिएको, यसमा ट्रायङ्गल, यो पनि ट्रायङ्गलै भयो, इक्विलेटरल ट्रायङ्गल भयो, यो चाहिँ रेक्ट्याङ्गल। यसरी चाहिँ हामीले त्यसमा विद्यार्थी भाइ बहिनीलाई अझ बुझ्न सहज होस् भन्ने हिसाबले। यो चाहिँ सिलिन्डरको मोडल हो, यसलाई हामीले सिलिन्डर बुझाउनका लागि प्रयोग गरिन्छ। त्यस पछाडि रहेको छ यो हाम्रो स्क्वायर छ, स्क्वायर क्युब, यसका सबै पाटाहरू स्क्वायर हुन्छन्। यो चाहिँ एउटा क्युबको मोडल हो भन्ने हिसाबले यसलाई हामीले शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। धन्यवाद। म्याथका हामीले शैक्षिक सामग्रीहरू यति नै बनाएका छौँ।
धन्यवाद।
धन्यवाद।
म यसै तारेबरा आधारभूत विद्यालयको म नेपाली सब्जेक्ट पढाउँछु। जसमा चाहिँ हाम्रो यो नेपाली समूहले चाहिँ यो सात बारका नामहरू विद्यार्थीहरूलाई त्यो सिकाउनको लागि यो आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार यसरी हामीले उनीहरूलाई त्यो धारणा दिनलाई त्यो बनाइयो। त्यसपछि यो चाहिँ मात्राहरू, नेपालीमा त मात्राहरू एकदमै इम्पोर्टेन्ट छ। आकार सिकाउनु पर्दाखेरि आकार, इकार, ह्रस्व इकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकार, ऋकार, एकार, ऐकार, ओकार, औकार, शिरबिन्दु, विसर्ग, यसलाई चाहिँ हामी चाहिँ सिकाउँछौँ। र त्यसपछि यो तीन अक्षरका शब्दहरू, तीन अक्षरका शब्दहरू जस्तै यहाँ सुरुमा क दिएको छ। अब कबाट चाहिँ क ल म, तिनवटा अक्षरबाट एउटा शब्द बन्यो कलमको चित्र। अनि फेरि क म ल भयो, यहाँ कमलको चित्र यस्तै छ। अनि गहना, गहना, त्यस्तै पर्यायवाची शब्द, उस्तै उस्तै शब्द, फुल, फुलको चित्र देखाउँदै फुल, पुष्प, कुसुम, सुमन, त्यस्तै त्यो घरको चित्र देखाइन्छ। अनि घरको पर्यायवाची शब्द चाहिँ घर, आलय, आवास, गृह। त्यस्तै फेरि एउटा रुखको चित्र अनि रुख, वृक्ष, साखी, तरु, यसरी पर्यायवाची शब्दको शिक्षा चाहिँ गराइन्छ। र त्यसमा चाहिँ नामका प्रकारहरू दिएको छ। नाम चाहिँ 5 प्रकारका छन्। व्यक्तिवाचक नाम, त्यो व्यक्ति, नदी, स्थान, पहाड, हिमाल, मन्दिर, रोग विशेष, यो सबै पर्यो। अनि जातिवाचकमा चाहिँ प्राणी, ठाउँ, प्रकृति, वस्तु, नाता, व्यवसाय। त्यस्तै समूहवाचक, समूह जनाउनेमा चाहिँ मानिसको समूह, पशुपन्छीको समूह, निर्जीव वस्तुको समूह, यो भयो। अनि द्रव्यवाचक पनि ठोस पदार्थ, द्रव्य जति ठोस, खाद्य पदार्थ, तरल पदार्थ र ग्यास, त्यो चाहिँ द्रव्य भयो। त्यस्तै फेरि भाववाचकमा चाहिँ गुण, अवस्था, कार्य, त्यो चाहिँ भाववाचक हो। त्यस्तै अब हामी काल र पक्षतिर जाउँ। काल चाहिँ 3 प्रकारकालाई, वर्तमान कालको पनि सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। त्यस्तै भूतकालको पनि सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल, अज्ञात भूतकाल, अव्यस्त। त्यस्तै भविष्यतकालको सामान्य भविष्य, अपूर्ण भविष्य, पूर्ण भविष्य, यसरी हामीले काल र पक्षको ज्ञान दिन्छौँ। र अब 12 महिनाको कन्सेप्ट पसाउनलाई अब 12 महिना एउटा रुख बनायो, अनि रुखमा चाहिँ 12वटा पात, 12वटा महिनाको नाम वैशाख, जेठ, असार, साउन, भदौ,
ठिक छ,
भयो म्याम, नाम भन्नु।
असोज। त्यसपछि यो सानो कक्षामा चाहिँ स्वर वर्ण सिकाउनको लागि चाहिँ एउटा यो चित्र बनायो। चित्र मार्फत चाहिँ आकर्षक बनाएर अ आ इ ई उ रि ए I O औ अम अ। त्यस्तै नेपाली व्यञ्जन वर्ण सिकाउँदाखेरि चाहिँ यसरी बनाइयो, अनि क ख ग घ ङ च छ ज झ ञ। त्यस्तै अब यो चाहिँ चिन्ह परिचय, चिन्ह चाहिँ विशेष महत्त्व छ। अपूर्णता बोधक वाक्य लेख्यो, त्यहाँपछि के लेख्नै बाँकी छ, ड ड ड। अनि योजक चिन्ह, अब नेपाली भनेर लेख्यो, उता चाहिँ ली अटेन भने यो योजक चिन्ह यसरी राखिन्छ। त्यस्तै संक्षेपक, संक्षेपक चाहिँ के अरे प्र अ भन्यो भने प्र डट अ डट संक्षेपमा त्यसरी हुन्छ है।
सुरु। हुन्छ, भयो,
धन्यवाद, यति नै हो सर।
यति नै होइन? ल ल, धन्यवाद।
It's me, Asma Acharya from Sri Tare Baraha Basic School, and I'm here representing English department, and here are some of the teaching materials which represent the English subject, and there are so many materials to show to our students to learn English, but we are here able to show only some of the materials which are possible, and let me describe some of the materials over here if possible.
पढ्नु।
And please welcome here. First of all, let me make you to know about the English alphabet house. These are the 26 English alphabet, and whether we students know about the English alphabet, they have to know about the vowel letters and the consonant letters. A, E, I, O, U, they are the vowel letters, and except these letters, others remaining words are the consonant. And after this, let's move towards the parts of this speech. In grammar, to learn English, students is very necessary to know about the parts of speech. And in the class of parts of speech, there are noun, pronoun, verb, adjective, article, adverb, preposition, conjunction, interjection. They describe their class of speech. And we are here to show you the article, one of the parts of the speech. Article means a and the, and this is the very beautiful picture which we are going to show to our students to make them understand about the article, where to use a, where to use an, and where to use the. And here is one another part of speech, preposition. And to make the students very easy and comfortable to know about the preposition, we are making this material which is very easy to make them understand. Here in, I am in, one of the preposition, and here is the things which we keep inside this glass, coffee cup glass, and this represent in and on, and this represent
Under, and this represents the behind. Okay, here we keep here, and between to show the between. Yeah, here two glasses here, and between here you can see one small ball. It represents between. And here is beside. Yeah, beside here, beside this glass we keep here one ball here, and next this is in front, and in front of this glass we keep this ball, which is all about the preposition. And here singular and plural noun. Students have to know about the singular and plural nouns, and we make it in different ways that to make the singular plural, students have to use add s, is, and vs and es. For boy, to make it a plural, boy. Okay, and bench, benches, B-A-B-Y, baby, and baby, it is here Y at the last of the word. That's why they have to use IES to make it plural. B-A-B-I-E-S, boy. But here is also Y. But we cannot use here IES. There are some of the words which we are not able to use IES except these words, monkey, key, boy. In other words, we can use IES to make it, yeah, followed by vowels, yeah.
Followed by vowel. Followed by vowel letter. Yes.
And here the letters which are E and F, E at the last of the word, students have to use BS to make it plural. And here the opposite words, let's move to the opposite words. To increase their vocabulary, students have to learn about the opposite words, similar, antonyms, synonyms, for which we are here to show you the opposite words, and we make it this way here, night, and opposite this circle, opposite this materials, we use here, we make it here, day. This is opposite words of the night. Night, day. Similarly, slow, fast, come, go.
Fast. Yes, yes.
Okay.
Move on.
And here, and yeah, this is for our small kids.
What about it?
And here 80 sound, which sound with 80, and here is the picture of bat, yeah. And this is the sound B 80 here, sound 80 here, B for bat means B-A-T, bat.
Yes, yes, yes.
Yeah.
C-A-T.
Cat, C-A-T, cat.
Okay, okay.
And here use of is, am, are. Is, am, are means the be verbs, okay, they are be verbs. Where to use is, where to use are, and where to use am. For this, we make here a beautiful diagram of an ant. And here is, it is auxiliary form is. We use is in a singular noun. He, she, and it. We can use is. And am, I, it is only one, I, and we have to use, we can use only am for I, not for others, only for I.
I.
And are, it is for plural noun, we use are, we are, you are, and they are. And for English, students have to know about the month of the year and days of the week, and we make it in a diagram, and we write here the days of the week and month of the year. And this is the project work our beautiful kids they did, and they collect their family members' photos, and I like it, and I think that it is better to show here, and I represent here. This is the he is the student from grade, these two students, okay, from grade 3, and they collect their family members' photo and they paste it here, and it is a family tree. And for English, greeting cards also very necessary to know on the auspicious occasion of different festivals and celebrations. Students have to make their different greeting cards, and we made it here.
Let's close.
And homophones, yeah, relation, same thing, but meaning is different.
Maybe, yeah.
Yeah, B, B, yeah, weak, weak, and yeah, adjective, which
Sweet something. Yes, ma'am.
यो
Yes, ma'am.
describe noun.
Thank you.
Thank you, thank you.
I want to ask one thing here. Under parts of speech, as you have already mentioned there, articles is a special kind of adjectives.
Yeah, it is adjective.
Can't we include under adjectives?
And no, we cannot add here is the because adjective describes the noun, and before this adjective we use a and the, we a and n in that adjective, and we can also use in the adjective, but for under the parts of speech we make it in separate.
Okay, thank you.
Thank you.
Yeah, thank you, thank you very much.
Only this much for English.